दर्शकबिन, आज मलेसियामा मलेसियन टोलीलाई नै नेपाली खेलाडीहरूले चुट्नु चुटेका छन् है। आसिफ शेखले सबभन्दा धेरै चुटेका छन्। उनले 85 बलमा 161 रन बनाउँदै 12 चौका र 12 विशाल छक्का हिर्काएर मलेसियन बलरलाई चुट्नु चुटेका हुन्। नेपालले 232 रनको टार्गेट पाएको थियो। बिचमा पानी परेर खेल रोकेपछि 229 रनको टार्गेट पाएको थियो, जुन 229 रन नेपालले 28 ओभरमा 1 विकेट गुमाएर पुरा गर्न सफल भएको छ। पहिला ब्याटिङ गरेको मलेसियाले 48.2 ओभरमा अल आउट हुँदै 232 रन बनाएको थियो। उसका लागि मोहम्मद सयादतले 56 रन, मलिकले 45 र मुबारकले 40 रन बनाएका थिए। नेपालका बलरमध्ये सन्दीप लामिछानेले आज उत्कृष्ट बलिङ गर्दै 10 ओभरमा 53 रन दिएर 4 विकेट लिएका थिए भने करण केसीले 8 ओभरमा 15 रन दिएर 2 विकेट लिन सफल भएका थिए भने बाँकी बलरहरू ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र हेमन्त धामीले एक एक विकेट लिन सफल भएका थिए। 232 रनको टार्गेट पाएको नेपालले बिचमा पानी पर्दा 229 रनको टार्गेट पाएको थियो, जुन 229 रन नेपालले 28 ओभरमा मात्र 1 विकेट गुमाएर टार्गेट पुरा गरेको हो। नेपालका लागि आसिफ शेखले 161 रनको पारी खेले, 12वटा चौका 12वटा छक्का हिर्काउँदै 85 बलमा 161 रन बनायो भने अर्जुन कुमार पनि आज फर्ममा देखिएका थिए। उनले 61 रन बनाए 85 बलमा। त्यस्तै देव खनाल 1 रनमा not out रहे। आज उत्कृष्ट ब्याटिङ गर्यो नेपालले। मलेसियामा नेपालले एसिसी प्रिमियर कप खेल्दैछ, जसमा मलेसिया पनि एसिसी प्रिमियर कपमै भाग लिनेछ। मलेसिया पनि एसिसी प्रिमियर कपको लागि नेपालकै समूहमा रहेको छ। नेपाल पहिलो खेल बहराइनसित खेल्नेछ, दोस्रो खेल मलेसियासँग, तेस्रो खेल साउदी अरेबिया र चौथो खेल हङकङसित खेल्नेछ।